आजको मेरो दैनिकी यता चलिरहेको छ। यो रिङ रोड चक्रपथबाट आउने सडक हो। यो सडक भएर गोदावरीतर्फ जान सकिन्छ भने यता धापाखेल सडक हो। गोदावरी सडक र धापाखेल सडक रिङ रोड चक्रपथबाट एउटै सडक हो भने यहाँ दुईटा बन्छ, फाटिन्छ। अब हामी यता जान्छौँ धापाखेल सडक। धापाखेल सडक स्तरोन्नति भइरहेछ। आजभोलि स्तरोन्नतिको काम भइरहेछ, काम अगाडि बढेको छ। हामी अवलोकन गर्दै यहाँको भिजिट गर्दै अगाडि बढ्छौँ है त। ल दर्शकवृन्द साथीहरू, यसरी हामी जाँदैछौँ धापाखेल रोड, अगाडि बढ्छौँ। यसरी हामी धापाखेल रोड हामी जान सक्छौँ है त। यसरी बनिरहेको छ। यो कर्भिङ लगाएको भर्खरै जस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। पैदल बाटोको लागि यहाँ बन्दोबस्त गरिँदै रहेछ। यसरी कर्भिङ लगाइएको छ ब्लक, र यता फुटपाथ वे बनाउन लागिरहेको महसुस हुन्छ। यसरी हेर्नुहोस् त, यहाँ ठिक्क पारिएको छ र पारिपट्टि चाहिँ लगाइसकिएको रहेछ है। हामी यता लाउन बाँकी रहेछ र मासतिर अर्को अपोजिटतर्फ लगाइसकिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म तपाईँहरूलाई यहाँ ठ्याक्कै गएर देखाउन चाहन्छु है त। यसरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यता लगाइसकिएको रहेछ, यो भर्खरै लगाइएको देख्न सकिन्छ यो। र यसरी बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो ब्लक ओछ्याइएको छ। ल हेर्नुहोस्, यसरी पैदल बाटो फुटपाथ वे बनाइएको छ। रोड देख्न सकिन्छ भने म चाहिँ यसरी तपाईँ हामी देख्न सक्छौँ अगाडि बढिरहेको छु। ठ्याक्कै कृषि अफिस अगाडि रहेछ, कृषि फार्म सँगै रहेको यो धापाखेल सडक हो। धापाखेल सडक अन्दाजी तपाईँ हामी यो सातदोबाटोबाट धापाखेल ठेचो चोकसम्म 5 किलोमिटर अन्दाजी होला भन्न सकिन्छ। र यो सडक महत्त्वपूर्ण सडक हो। यो धापाखेल सडक कान्तिलोकपथमा गएर ठोक्किन्छ र देख्न सकिन्छ यो काम अगाडि बढेको छ। यसरी हामी देख्न सक्छौँ। अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। ल दर्शकवृन्द साथीहरू, हामी यसरी अवलोकन गर्दै जाँदा ठ्याक्कै अघि हामी अपोजिटबाट यता आयौँ भने उता ठ्याक्कै उता पनि ब्लक ओछ्याइसकिएको रहेछ। फुटपाथ वेमा पैदल बाटोमा ब्लक ओछ्याइसकिएको रहेछ। यसरी ब्लक ल्याइएको छ, टाइल ब्लकहरू यसरी देख्न सकिन्छ। ल यसरी देख्न सक्छौँ। र ठ्याक्कै पारिपट्टि पनि ब्लक ओछ्याइसकिएको दृश्य हामी देख्न सक्छौँ। ल यसरी म जान्छु। ल हेर्नुहोस् त, अगाडि हामी देख्न सक्छौँ यता पनि ब्लक लगाइसकिएको रहेछ। सातदोबाटोतर्फ लगाउन बाँकी रहेछ भने यतापट्टि लगाइसकेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यो मङ्गल हो र यता यो पैदल बाटोमा यसरी ब्लक टाइल ओछ्याइसकिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, ठाउँ ठाउँमा ओछ्याउन बाँकी छ र धेरै जसो ठाउँमा ओछ्याइसकेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। धापाखेल सडक स्तरोन्नति भइरहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, धमाधम स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी टाइल ब्लक ओछ्याइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी ओछ्याइएको छ, हामी हेर्दै हेर्दै जान्छौँ। ल यसरी यो सडक धापाखेल सडक स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हेर्नुहोस् त, यहाँ कामहरू भइरहेछ, धमाधम काम भइरहेछ। हिजो आजको यो नयाँ अपडेट हो। ल यसरी धापाखेल सडक बनिरहेको रहेछ। ल यसरी आज यता घुम्दै आउँदा आजको दिनचर्या यसरी बित्यो। यता घुम्न आउँदाखेरि चाहिँ यसरी भेटियो, धापाखेल सडक बन्दै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ कहाँ कसरी बन्दैछ, हामी अवलोकन गर्दै जाँदैछौँ कहाँसम्म कसरी बन्दैछ। यो सातदोबाटोबाट माथि धापाखेल थेचो दोपाटोसम्म काम अगाडि बढ्ने कुरो चाहिँ कुरा पहिलादेखिकै कुरा हो, तर अहिले चाहिँ यो फुटपाथ वे बन्दै रहेछ। ल हामी तपाईँ देख्न सक्छौँ यसरी ब्लकहरू ल्याइएको छ। ल यसरी कामहरू अगाडि बढेको हामी देख्न सक्छौँ। ल यसरी अगाडि निरन्तर अगाडि बढ्छु म, फटाफट अगाडि बढेँ। ल यसरी अगाडि बढ्दै जाँदा यहाँको निर्माण काम नयाँ संरचनाहरू यसरी बन्दै गरेको हामी अवलोकन गर्दै अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् त, यहाँ यसरी सामानहरू थुपारिएको छ, कामको लागि तयारीमा जुटेको दृश्य देख्न सकिन्छ। यो काम चाहिँ अब यसरी गतिशील भएर अगाडि बढ्ने देख्न सकिन्छ। ल हेर्नुहोस्, त यसरी यो ललितपुर महानगरपालिका क्षेत्र पर्दछ। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका धापाखेल हो। ल यसरी लगनखेल महानगरपालिका क्षेत्र ललितपुर महानगरपालिका क्षेत्रमा यसरी काम भइरहेछ। ल हामी तपाईँ देख्न सक्छौँ अगाडि बढिरहेको छु, म निरन्तर अगाडि बढेको छु, म फटाफट अगाडि बढेँ साथीहरू। ल यसरी म अगाडि बढेँ। ल यहाँ धापाखेल सडक यसरी स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी अवलोकन गर्दै अगाडि बढिरहेको छु। ल यस्तो काम भइरहेको रहेछ यो धापाखेल सडक। यो कान्ति लोकपथसँग ठोक्किने सडक, भेट हुने सडक हो। ल तपाईँ हामी देख्न सक्छौँ यो सडक कति लम्बाइ कति चौडाइ भन्ने कुरो, चौडाइको कुरा गर्छु। चौडाइ चमाइको यो जम्मा 10 मिटरको भनिएको छ। अब यो कृषि अगाडि कति छ, अलिक बढी जस्तो पनि देखिन्छ भने अगाडि बजार बस्तीमा, अगाडिको बजार बस्तीको कुरा गरिरहेको छु। बजार बस्तीमा 10 मिटरको चौडाइ भनिएको छ, 6 मिटरको कालो पत्रे पिच र 4 मिटरको चाहिँ दायाँ बायाँ ड्रेनेज फुटपाथ बनाउने भन्ने कुरा बुझिएको छ, भनिएको छ। ल यस्तो किसिमको सडक बनाउँदै गरेको कुराहरू म देखाउँदै जानकारी लिँदै जानकारी दिँदै अगाडि बढिरहेको छु साथीहरू। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूलाई सब्सक्राइब गरी मैसँग जोडिनु होला ताकि तपाईँ हाम्रो फेरि छिटो छिटो भेट हुनेछ र यस्तै यस्तै भिडियो लिएर आउनेछु। विभिन्न ऐतिहासिक घटनाक्रमहरू, नेसनल हेरिटेज, सुन्दर ब्युटिफुल प्लेस, डेभलपमेन्ट, विकासका चरणहरू हामी देखाउने अवलोकन गर्ने गरेका छौँ। ल यसरी म जान्छु, अगाडि बढ्छु। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै पारिपट्टि यसरी देख्न सकिन्छ। पारिपट्टि चाहिँ ब्लक ओछ्याइसकिएको रहेछ र यता चाहिँ ओछ्याउनु बाँकी छ। म पारिवारी गरिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ ओछ्याइसकेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल ब्लकहरू यसरी ल्याइएको छ, ब्लक टाइलहरू तपाईँ हामी देख्न सक्छौँ। यसरी फुटपाथ वे बनाइएको छ, सुन्दर बनाइएको छ। हाइवे चिटिक्क छ, हेर्नुहोस् त, तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढेँ, अगाडि बढ्दै अगाडि बढ्दै यहाँको जे जस्तो दृश्य देख्न सकिन्छ, के कस्तो नयाँ संरचनाहरू बनिरहेका छन्, हामी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढौँ है त साथीहरू। ल यसरी अगाडि बढौँ। म यसरी फटाफट अगाडि बढिरहेको छु, स्थलगत भ्रमण गरेर यहाँलाई जानकारी दिने प्रयास गरिरहेको छु। ल साथीहरू, हामी यसरी बुझ्छौँ। पहिला यसरी पुरानो ब्लक यस्तो रहेछ, तपाईँ पनि देख्न सक्छौँ। पुरानो ब्लक फुटपाथ वेमा ब्लक यस्तो रहेछ, नाली यसरी देख्न सकिन्छ मङ्गल। र अहिले चाहिँ बनिरहेको ब्लक अलिकति क्वालिटीको देख्न सकिन्छ भने अहिले यहाँनिर तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँ वाल लगाउने काम गरिँदै रहेछ। यहाँ वाल लाउने काम यसरी गरिँदैछ। र यहाँ के भयो, पानी प्रशस्त आइरहेको छ। यहाँ कतै के नाली फुट्यो कि के हो, कहाँबाट यो पानी आएछ? माथिबाट हजुर, यो आकाशको पानी हजुर, आकाशको पानी,
सबै ड्रेनेज हो कि माथि
ए ड्रेनेज भरिएर आयो।
भरिएर माथि त्यो
ए ल यस्तो किसिमको यो कृषि अनुसन्धान केन्द्रमा कृषि फार्म यस्तो देख्न सकिन्छ।
यो त खतम छ। यो उहिलेदेखि ठुलो समस्या
यो पानी चाहिँ उता बस्तीबाट पुरा भरिएर आउने रहेछ। यो निकास नै यहाँ रहेछ क्या
यहीँ सबै माथिबाटदेखि आउँछ कि चापा गाउँदेखि माथि, वहाँदेखि आउने हो यहाँ।
हजुर, सबै थुप्रेर आउने होइन हजुर? ए माथिबाट आउने पुरै। अब यसलाई व्यवस्थापन त गर्नु पर्यो नि होइन?
त्यो ड्रेनेज गर्नुपर्ने यहाँबाट हो, तर यहाँ अलिकति कन्फ्लिक्ट छ भन्ने सुनिन्छ तलकाले।
हो हजुर हजुर,
यो यहाँबाट पठाइदियो भने तल यो लड्ने सम्भावना हुन्छ भनेर तलकाले प्रोटेस्ट गर्छन्।
ए हजुर हजुर,
अब यो त पानी त हुँदै जान्छ नि जसरी, अनि त्यसलाई व्यवस्था गर्नुपर्ने हो त्यो।
पानी त उतै जान्छ हो। ए हजुर हजुर, यो कृषि भएको हुनाले यहाँ कम्पोस्ट मल हुन्छ।
कम्पोस्ट
अब यो मलको लागि बनाउने भन्ने कुरो, बनाउने मलको लागि बनाउने कुरो छ कि छैन?
के यहाँ त छैन नि, कृषिको आफ्नै किसिमको छ यो मलको लोकल कुराहरू त यहाँ छैन।
छैन है त्यस्तो व्यवस्था। ए छैन छैन।
सबै यो विकासेहरू पेस्टिसाइड केमिकल सब हाल्छ यहाँ।
हजुर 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 हजुर। यो तल चाहिँ के गर्न ट्याङ्की बनाउन लागि के हो?
मलाई थाहा भएन ठ्याक्कै, मैले यहाँ आजै देखेँ। अब यहाँ यो यसरी भत्काएर बनाउँदैछन्, यो पनि बाटो बनाउँदैछन् होला।
ए हजुर हजुर, यो बनाउँदै रहेछ। हजुर, केही व्यवस्थापन गर्न खोजेको होला।
त्यो यो बनाउँदैछ नि अहिले, यसरी हाल्दैछ।
हजुर, ए हजुर
यो डिसेबल फ्रेन्डली रोड बनाउँदैछ त, त्यसले गर्दा त्यो एउटा राम्रै होला।
हजुर हजुर, ए हजुर ए हजुर हजुर, हस् धन्यवाद हजुर। ल यसरी बनाउँदै गरेको दृश्य त देख्न सकिन्छ। यो ढलको पानी रहेछ।
तपाईँ पनि देख्न सक्छौँ यो प्रशस्त यहाँ पानी बगेको छ, उता काम भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ भने व्यवस्थापन गर्न खोजिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यस्तो किसिमको ढलको व्यवस्था गर्नुपर्ने रहेछ। पानी पऱ्यो कि यहाँ जलमग्न हुने गर्छ, त्यसैले यो क्षेत्र विशेष किसिमको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने हाम्रो भनाइ रह्यो सबैको। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छ यो पुरानो संरचना तपाईँ पनि देख्न सक्छ ब्लक, यसलाई विस्थापित गरी नयाँ ब्लकहरू ओछ्याउने कामहरू गरिँदै रहेछ। ल यसरी अगाडि बढ्छु, अगाडि बढ्दै जाँदा के के काम भइरहेछ यो धापाखेल सडकमा हामी सम्पूर्ण अवलोकन गर्दै अगाडि बढ्नेछौँ। ल यसरी वृक्षारोपण पनि गरिएको छ, अगाडि कामहरू गर्न खोजेको जस्तो देखिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यो ब्लकलाई विस्थापित गरी नयाँ ब्लक बिछाउने कामहरू अगाडि बढाउन खोजेको देखिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ हेर्नुहोस् त केही थिएन योभन्दा अगाडि, अहिले यहाँ कर्भिङ, नयाँ कर्भिङ फिट गरिसकेको अवस्था छ। तपाईँ पनि देख्न सक्छ यसरी कर्भिङ लगाइसकिएको छ र यता यसरी ग्राभेल ओछ्याइएको छ, ल्याइएको छ ओछ्याउनलाई, र यसमाथि ब्लक ओछ्याउने काम जारी राख्ने देखिन्छ, अगाडि बढ्ने काम देखिन्छ है त। र यसरी अगाडि बढ्दै बढ्दै यहाँको सम्पूर्ण दृश्य अवलोकन गराउँदै अगाडि बढ्न चाहन्छु। ल हामी अगाडि आइपुगेका छौँ। अगाडि जिन ब्याङ्क भनिएको छ कृषिको, र यता अगाडि देख्न सकिन्छ यो कर्भिङ लगाउँदै गरेको नयाँ फिटिङ भइरहेछ भने पैदल बाटो बनाउनलाई चाहिँ यहाँ सफा गरिएको छ। अब माथिबाट ब्लक ओछ्याउनलाई तयारी गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र हामी अगाडि छौँ सुमेरु अस्पताल अगाडि। सुमेरु अस्पताल पुग्नै लागेको अवस्था छ। पुग्नै लाग्दा यहाँको कामहरू यसरी भइरहेको देख्न सकिन्छ। ल यस्तो किसिमको दृश्य हामी देख्दै अगाडि बढिरहेको छौँ। यहाँ कामहरू यसरी अगाडि बढेको छ है त। ल हामी निरन्तर अगाडि बढिरहेछौँ। हामी सुमेरु अस्पताल आइसकेको अवस्था छ। सुमेरु अस्पताल अगाडिको काम यसरी अगाडि बढेको छ। यो सडक फुटपाथ वे यसरी बन्दैछ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ ब्लक ओछ्याउनको लागि चाहिँ तयारी भइरहेको रहेछ। ल हामी देख्न सक्छौँ यहाँ कर्भिङ यता पनि लगाइसकिएको छ, राखिसकिएको छ र यता अगाडि सुमेरु अस्पताल रहेको छ भने हामी चाहिँ सुमेरु अस्पताल हुँदै अगाडि बढिरहेछौँ। यहाँ सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै काम के कस्तो भइरहेछ हेर्दै अगाडि बढिरहेछौँ। ल यहाँ यसरी प्राविधिक साथीहरू खट्नु हुँदैछ। पुरानो ब्लकहरू यसरी निकालिँदै रहेछ र नयाँ ब्लक ओछ्याउनको लागि चाहिँ यहाँ पुरानो ब्लकहरू चाहिँ निकाल्ने कामहरू हुँदैछ। ल यसरी अगाडि बढौँ। हामी अगाडि बढ्दै जाँदाखेरि जे जस्तो दृश्यहरू देखिन्छ, काम प्रकृतिहरू हामी हेर्दै अवलोकन गर्छौँ। ल यसरी हामी अगाडि जान सक्छौँ। ठाउँ ठाउँमा काम भइरहेछ। प्राविधिक साथीहरू पनि देखिन्छ, उहाँहरू परिश्रम गरिराख्नु भएको हामी देख्छौँ। त्यस्तै गरेर हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो किसिमको डेभलपमेन्ट विकासको कामहरू यसरी अगाडि बढेको छ। हामी जेम्स स्कुल अगाडि आइपुग्यौँ। यहाँ फुटपाथ बनाउने काम गरिएको छैन अहिलेलाई। ठ्याक्कै यो धापाखेल हामी यो उकालो जेम्स स्कुलदेखि अलिकति उकालो यो बनेको पुल एक वर्ष लगभग हुँदैछ होला। ल तपाईँ देख्न सक्छ यो पुल हुँदै हामी अगाडि बढ्छौँ। यो धापाखेल उकालो हो। हामी उकालो चढ्दैछौँ, जाँदैछौँ। ल तपाईँ देख्न सक्छ धापाखेलको यो पुल यस्तो छ, तलबाट सानो खोल्सो छ र हामी यसरी अगाडि बढ्छौँ। अगाडिको दृश्यहरू विकासको कामहरू के कसरी अगाडि बढेको छ हामी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढ्छौँ है त। हामी अगाडि देख्न सक्छौँ फराकिलो बनाइएको छ बाटो। हेर्नुहोस् त यहाँ अगाडि यो सडक फराकिलो बनाइएको छ, सडकमा पर्ने जग्गाहरू छुटाइएको छ। ल तपाईँ पनि देख्न सक्छौँ छुटाउँदै यहाँ चाहिँ ढल राखिएको रहेछ। तपाईँ पनि देख्न सक्छौँ ढलको मङ्गल यसरी देख्न सकिन्छ। ढल बिछाउने काम अगाडि बढेको रहेछ, ढल बिछाइसकिएको दृश्य तपाईँ पनि देख्न सक्छौँ। र यो बाटो फराकिलो बनाइएको रहेछ र ढल बिछाउने काम सम्पन्न भइसकेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। ढल कसरी बिछाइयो हो होइन भन्ने प्रमाण चाहिँ यसरी हामी देख्न सक्छौँ। अगाडि मङ्गल देख्न सक्छौँ, यो भर्खरैको मङ्गल हो, हिजो आजको मङ्गल हो। तपाईँ पनि देख्न सक्छौँ यसरी मङ्गल यसरी राखिएको छ, ढल बिछाइएको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यसरी ढलको काम भएछ भने दायाँ बायाँ विस्तारको कामहरू पनि, सीमाङ्कनको कामहरू पनि केही ठाउँमा भएको देख्न सकिन्छ र यसरी काम अगाडि बढाइएको छ। ल तपाईँ देख्न सक्छ अगाडि यसरी नै सम्पूर्ण कामहरू अगाडि बढेको रहेछ। यो साइडमा चाहिँ ढल राख्ने काम भएको रहेछ। ल तपाईँ देख्न सक्छ यसरी काम हुँदैछ, मिलाइँदैछ। ल यसरी देख्न सकिन्छ यो ढलको काम यसरी हुँदै रहेछ, ढलको काम हुँदैछ। तपाईँ देख्न सक्छौँ जताततै ढल बिछाइसकिएको रहेछ। तपाईँ देख्न सक्छौँ भर्खरै हिजो आज सकिएको यो काम, हिजो अस्ति भर्खरै राखिएको ढल तपाईँ देख्न सक्छौँ। यहाँबाट माथिसम्मै पुरै ढल भर्खरै राखिएको रहेछ। मलाई पनि थाहा भएन, आज धेरै दिनमा आएको, यता यस्तो काम अगाडि बढिसकेको रहेछ। ल दर्शकवृन्द साथीहरू, म पनि धेरै दिन पश्चात भ्रमणमा आएको छु। आज घुम्न आउँदाखेरि यहाँ विकासको कामहरू यसरी अगाडि बढेको देखियो। यहाँ ढल बिछाइसकिएको दृश्य देखियो र ब्लक ओछ्याउने कामहरू धमाधम हुँदै रहेछ। यसरी यो बाटो विस्तार गरिएको छ। ल तपाईँ देख्न सक्छ यसरी ड्रेनेज होम पाइप राखिसकिएको रहेछ। तपाईँ देख्न सक्छ यसरी भर्खरै आलो आलै छ। तपाईँ देख्न सक्छ यहाँ हिलै छ, टेक्दाखेरि हिलाम्मे हुन्छ, जुत्ता भाँसिन्छ। तपाईँ देख्न सक्छौँ यसरी ढलहरू बिछाइएको र सीमाङ्कन गरिएको दृश्य तपाईँ देख्न सक्छ। ल यसरी हामी अगाडि बढ्दै बढ्दै जान्छौँ। कहाँ कहाँ के के काम भइरहेछ हामी हेर्दै अगाडि बढौँ है। ल यस्तो कामहरू अगाडि बढेको रहेछ यो स्थानमा। हामी यसरी अवलोकन गर्दै अगाडि बढ्छौँ। यता तपाईँ देख्न सक्छौँ मङ्गल घरतिर लाने पाइपको काम भइरहेछ। ल यस्तै अन्य ठाउँमा पनि कामहरू भइरहेको दृश्य हामी देख्न सक्छौँ। काम धमाधम भइरहेछ। यो पाइप राख्ने कामहरू, ड्रेनेज राख्ने कामहरू भइरहेछ र बाटो फराकिलो गर्ने कामहरू पनि अगाडि बढेको रहेछ। हामी धापाखेल सडक अवलोकन गर्दैछौँ, अगाडि बढिरहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त यसरी ठाउँ ठाउँमा यसरी बनाइँदैछ। यो कहाँ कहाँ चुहिएको ठाउँहरू पनि मिलाइँदैछ। यसरी मङ्गल बनाइएको रहेछ, तपाईँ देख्न सक्छ। ल हेर्नुहोस् मङ्गल यता बनाइएको छ, भर्खरै आजभोलि बनाउँदै गरेको मङ्गल। र उताबाट देख्न सकिन्छ यस्तो मङ्गल बनाइएको छ। उता चाहिँ चुहिरहेको पाइप मिलाउँदै हुनुहुन्छ। यो प्राविधिक कुरा हो, जे होस् ड्रेनेजको काम भइरहेछ, तपाईँ देख्न सक्छौँ यहाँ यसरी काम भइरहेछ। यो धापाखेल सडक स्तरोन्नतिको काम यसरी भइरहेछ, धमाधम काम भइरहेछ, तपाईँ देख्न सक्छौँ। धापाखेल सडक स्तरोन्नतिको काम यसरी अगाडि बढेको दृश्य देखाउँदै दृश्यावलोकन गर्दै म अगाडि बढिरहेको छु। साथीहरू हामी निरन्तर अगाडि बढौँ, फटाफट अगाडि बढौँ। अगाडिको दृश्यहरू पनि के कस्तो देखिन सकिन्छ हेर्दै अवलोकन गर्दै हामी अगाडि बढौँ है त साथीहरू। ल यस्तो किसिमको छ धापाखेल सडक बन्दैछ। यो सडक सातदोबाटो रिङ रोड चोकबाट कान्तिलोक पथमा थेचोमा गएर जोडिन्छ। त्यसैले यो महत्त्वपूर्ण यो धापाखेल बजार भनेको ललितपुर महानगरपालिका क्षेत्रमा पर्दछ। ललितपुर महानगरपालिका क्षेत्रमा विकास हुनु भनेको अपरिहार्य, यो ढिलो भयो, अझै ढिलो भयो। महानगरपालिका क्षेत्रमा काम छिटो हुनुपर्ने यो धेरै समय पछाडि बन्दैछ। खुसीको कुरो, राम्रो हुनु यो लक्षण देखिन्छ है। तपाईँ हामीले देख्न सक्छ यो ललितपुर महानगरपालिकामा यसरी काम हुने देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ बाटो विस्तार गर्ने क्रममा, सडक विस्तार गर्ने क्रममा अनधिकृत घर टहरहरू भत्काइएको छ। अगाडि नापी नक्सामा सबै परीक्षण गरेर यसरी हटाइएको छ। अगाडि अनधिकृत घर टहरहरू यसरी ठाउँ ठाउँमा भत्काइएको छ। बाटो फराकिलो सडक क्षेत्रको संरचनाहरू भत्काइएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल साथीहरू, मैले सुन्नमा गल्ती गरेछु। मैले चाहिँ पढ्न सुन्नमा अध्ययनमा यो सडक चाहिँ यहाँ बुझ्दाखेरि स्थानीय साथीभाइहरूसँग बुझ्दाखेरि 14 मिटरको भनिएको छ। मैले पनि पहिला 14 मिटरको सडक भनेर भिडियो बनाएको थिएँ, तर सूचनाबाट चाहिँ 10 मिटरको बाटो भनिएको हुनाले मैले 10 मिटर बोल्न गएँ, तर यो 14 मिटरकै बाटो रहेछ साथीहरू। 14 मिटरको बाटो भनेर बुझ्नु होला। कतै 14 मिटर कतै 10 मिटरको पनि हुनसक्छ, किनभने ठाउँ अनुसार।
अब बस्ती अनुसार हो कि त्यो पनि बुझ्न सकिन्छ, तर खासमा चाहिँ यो 14 मिटरको बाटो भनिएको छ है साथीहरू। ल यसरी 14 मिटरको बाटो हामी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढिरहेको छौँ। र यो फराकिलो बाटो देखिन्छ, 10 मिटरको बाटो त यत्रो ठुलो हुँदैन, त्यसैले मैले बुझ्ने प्रयास गरेँ। बुझ्दाखेरि चाहिँ यो 14 मिटरको बाटो भनियो। ल साथीहरू, 14 मिटरको बाटो धापाखेल सडक अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। यस धापाखेल सडक 14 मिटरको एक्सपेन्सन स्तरोन्नति भइरहेको देख्न सकिन्छ। अगाडि हेर्नुहोस् त, यसरी यो जमिनको लेभल जग तल सबबेस बनाउनको लागि चाहिँ यसरी खाल्डो खनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, यता रोड भयो, यता साइडमा चाहिँ यसरी खनिएको छ, माटो निकालिएको छ कमसल माटोहरूलाई। अब यस मुनि चाहिँ सबबेस गरिने भएको छ, सबबेस बेस गरेर चाहिँ पिच गरिने भएको छ। तपाईँ पनि देख्न सक्छौँ यसरी बाटो सडक स्तरोन्नति भइरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। दायाँ बायाँ यसरी गरिएको छ, डोजरले यसरी खनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, सबबेस बेस बनाउनको लागि चाहिँ सडकमा यसरी माटो निकालिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। यसरी म अगाडि बढेँ है। ल यस्तो किसिमको दृश्य देखाउँदै अवलोकन गर्दै म अगाडि बढिरहेको छु। बाटो विस्तार काम यसरी अगाडि बढेको छ धापाखेल सडक। ल हामी हेर्दै हेर्दै अगाडि बढिरहेछौँ, अवलोकन गर्दै सडकको स्तरोन्नति काम यसरी अगाडि बढेको छ। ल दर्शकवृन्द साथीहरू, अब अलिकति मासतिर पुगेपछि नागपोखरी पुगिन्छ, नागदह। हामी नागदहसम्म पनि जान सक्छौँ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ, यसरी कामहरू अगाडि बढेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी धापाखेल रोड अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यसरी अब सिधै माथितिर जान सकिन्छ धापाखेल रोड। यो धापाखेल रोडमा चाहिँ अहिले सडक स्तरोन्नतिको काम भइरहेछ, दायाँ बायाँ सीमाङ्कन भइरहेछ भने ढलको कामहरू बिछाउने कामहरू अगाडि बढेको छ। यो माथिसम्म यसरी ढलको कामहरू भइरहेको छ, बेस सब बेस बनाउने काम पनि अगाडि बढेको रहेछ भने हामी चाहिँ यता जान्छौँ धापाखेलको नागदह। यो धापाखेल नागदह सन्तानेश्वर बज्रबाराही जाने प्रवेशद्वार हो। ल तपाईँ पनि देख्न सक्छौँ यो सडक भएर चाहिँ हामी नेपालको प्रमुख नेसनल हेरिटेज नागदह हामी पुग्छौँ है त। नागदहमा त्यहाँ पनि केही काम भइरहेछ, कस्तो के कति काम भयो हामी अवलोकन गरौँ। ल साथीहरू, म यसरी फटाफट नागदह प्रवेशद्वार ढोका हुँदै म अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि नागदह पुगिन्छ। नागदहको बजार बस्ती जाने स्थान यस्तो किसिमको देख्न सकिन्छ भने म चाहिँ फटाफट अगाडि बढेँ। अगाडि बढेर त्यहाँ नागदहमा भइरहेको विकासको कामहरू, नागदह कसरी स्तरोन्नति भइरहेछ, केही कामहरू भइरहेको छ, अवलोकन गर्न हामी जाँदैछौँ है त। ल यसरी हामी जान सकिन्छ। यो नागदह जाने सडक हो। ल हामी यसरी जान सक्छौँ नागदह जाने सडक तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी जाने सडक चाहिँ यस्तो किसिमको छ है, नागदह जाने सडक। अब हामी अगाडि बढ्छौँ, फटाफट अगाडि बढ्छौँ, निरन्तर अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू हेर्दै नागदहको सम्पूर्ण जानकारी लिउँ है त। ल यसरी हामी अगाडि बढ्छौँ, हामी नागदह आइसकेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ सुन्दर लेक नागदह। ल धापाखेलमा रहेको नागदह तपाईँ हामी देख्न सक्छौँ। कमलको फुलहरू बढ्दैछ, कमलको फुल फुलेको पनि सिजनमा देख्न सकिन्छ। हामी धापाखेल आइसकेको अवस्था छ भने धापाखेलमा के के काम भइरहेछ हामी हेरौँ है त। अगाडि बढेर सम्पूर्ण विकासको कामहरू अवलोकन गरौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ नालीको कामहरू हुँदै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो नागदहमा नालीको कामहरू अगाडि बढेको रहेछ। यहाँ निर्माण कामहरू यसरी बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, कामहरू गर्न लागि खोजिएको छ, पर्यटक लोभाउने काम गर्न खोजिएको छ। ल यस्तो स्तरोन्नतिको कामहरू भइरहेछ। ल आजभोलि यस्तो कामहरू यहाँ गरिँदै रहेछ। यहाँ अहिले डुङ्गा पनि चलाउन थालिएछ है। तपाईँ हामी देख्न सक्छौँ डुङ्गा अगाडि यो डुङ्गा चलाउन बन्द गरिएको थियो, आजभोलि फेरि डुङ्गा चलाउन लागि रहेछ, डुङ्गा देख्न सकिन्छ। ल डुगा यसरी देख्न सकिन्छ। डुगा चलाउने काम पनि सुरु भएछ। यसरी नाली बनाइँदो रहेछ, स्तरोन्नति काम भइरहेछ। यसरी हामी अगाडि बढ्छौँ। हामी अब पारी जान्छौँ है। नागदहको अवलोकन गरिरहेछौँ। म नागदह परिक्रमा गरिरहेको छु। यसरी म अगाडि बढ्छु। नागदह वरिपरि के कस्तो काम भइरहेछ अगाडि बढेको दृश्य देख्न सकिन्छ। यहाँ पाइपको कामहरू, नालीको व्यवस्थापन गरिरहेको दृश्य, हामी ड्रेनेजको व्यवस्था गरिरहेको दृश्य हामी देख्छौँ। र यसरी वाल लगाइएको रहेछ। ल हामी हेर्दै अवलोकन गर्दै हामी अगाडि बढ्छौँ है त। ल अहिले यो नागदहमा यसरी नाली बनाइएको रहेछ वाल लगाएर। हेर्नुहोस् त, पुरानो वाल यता थियो भने अहिले वाल यता लगाइसकिएको छ। अब यो व्यवस्थापन गर्न खोजिएको रहेछ नाली सहितको। अब यो ठाउँलाई चाहिँ स्तरोन्नति गरिएको दृश्य देख्न सकिन्छ भने यो स्थानमा चाहिँ रेस्टुरेन्टहरू खोलिएको रहेछ, नयाँ नयाँ रेस्टुरेन्टहरू खोलिएको रहेछ। ल तपाईँ पनि देख्न सक्छ, योभन्दा अगाडि आउँदाखेरि यो रेस्टुरेन्टहरू थिएन र यसरी खोलिएको रहेछ भने उता पारिपट्टि पनि नयाँ नयाँ रेस्टुरेन्टहरू खुलेका छन्। ल तपाईँ पनि देख्न सक्छौँ, यस्तो किसिमको गेटहरू देख्न सकिन्छ। ल हामी अवलोकन गर्दै अगाडि बढ्यौँ। ल यस्तो छ, सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यो नागदह, धापाखेलमा रहेको नागदह नेसनल हेरिटेज पर्यटकीय स्थल। ल यसरी पर्यटक लोभाउनको लागि चाहिँ विभिन्न स्थानहरू बनाइएको छ। अहिले रेस्टुरेन्टहरू पनि धमाधम खुलेका रहेछन्। ल हेर्न सक्नुहुन्छ, यस्तो सुन्दर स्थान छ। ल हामी अगाडि बढ्छौँ है त। ल पोखरी यस्तो किसिमको छ, सुन्दर पोखरी हामी देख्न सक्छौँ। रेस्टुरेन्ट हेर्नुहोस् त, यस्तो किसिमको छ गेट। ल सुन्दर बनाइएको रहेछ। अब यता अगाडि के के बन्दैछ हामी हेरौँ। ल यस्तो किसिमको पूर्वाधारहरू तयार हुँदैछ। यो नागदह तपाईँ हामी देख्न सक्छौँ। फेरि एकचोटि यसरी वरिपरि हेरौँ। यता ढुङ्गाहरू थुपारिएको छ, के काम भइरहेछ। ल हामी हेरौँ, अगाडि बढौँ। यहाँ वरिपरिको अहिलेको नयाँ नयाँ संरचनाहरू बनिरहेको रहेछ। ल बाटो पनि यहाँ हेर्नुहोस् त, यहाँ पिच भएछ। ल पक्की पिच, कङ्क्रिट ढलानको पिच भएछ। ल तपाईँ पनि देख्न सक्छ, यसरी कामहरू भइरहेको छ है। ओहो, ल आजभोलि थुप्रो काम भएछ, तपाईँ पनि देख्न सक्छौँ। यो नागदह वरिपरि अगाडि पनि वाल लाउने काम भएछ। हामी हेरौँ है, अगाडि बढौँ। ल यस्तो किसिमको सुन्दर एरिया, जताततै विभिन्न फिसिङ स्पोट पनि रहेछ। अगाडि रेस्टुरेन्ट पनि, माथितिर देखिरहेको हाउसिङ हो। ल सिजी हाउसिङ, सिजी ग्रुपको हाउसिङ देख्न सकिन्छ माथिबाट। ठ्याक्कै यता चाहिँ फिसिङ स्पोट, फिसिङ पनि गर्न सकिन्छ है। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। Aqua fishing spot and restaurant भनिएको छ। ल यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ। फिसिङ गर्ने स्पोट रहेछ यो। अब यतापट्टि हेर्नुहोस् त, यसरी ब्लकहरू ल्याइएको छ, वालहरू लगाइँदो रहेछ। यो ढलान गरिएछ यो सडक। ल अगाडिको यो नागदह अगाडिको यहाँ विभिन्न नयाँ नयाँ संरचनाहरू बनिरहेको स्थानहरू देखाउँदै यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूलाई सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन शुभ होस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।